रूपन्देही 3मा हुने उपनिर्वाचनको नतिजालाई लिएर अहिलेदेखि नै अनेक अड्कलबाजी भइरहेका छन्। यसलाई पुराना राजनैतिक दलहरूको पुनर्परीक्षणका साथसाथै नयाँ दलहरूको शक्ति जाँचका रूपमा समेत हेरिएको छ। विगतदेखि नै नेपाली काङ्ग्रेस र नेकपा एमालेको निकट प्रतिस्पर्धा रहँदै आएको यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपस्थिति पनि कमजोर छैन। 2079मा भएको निर्वाचनमा रास्वपा यो क्षेत्रको तेस्रो ठूलो शक्ति हो। पहिलो प्रतिस्पर्धामै तेस्रो स्थान ओगट्न सफल रास्वपा उपनिर्वाचनबाट पहिलो हुने दाउमा जुटिसकेको छ। रास्वपाको चुनावी रणनीति र उम्मेद्वार छनौटको विधि पनि अन्य दलको भन्दा अलग देखिएको छ। रास्वपाले खुला आवेदन मार्फत उम्मेद्वार छनौट गर्दैछ। उम्मेद्वार हुनका लागि आवेदन आह्वान गरिएकोमा 9 जनाको नाम सर्टलिस्ट गरिएको छ। उनीहरूबीच आन्तरिक मत परीक्षण गरेर उम्मेद्वारको टुङ्गो लगाइनेछ। परम्परागत राजनैतिक दलहरूप्रतिको बढ्दो निराशा र नयाँसँगको अपेक्षा हेर्दा यो उपनिर्वाचन रास्वपाका लागि अवसर हुन सक्ने देखिन्छ। किन पनि भने रूपन्देहीमा रास्वपाको अवस्था त्यति कमजोर छैन। 2079को निर्वाचनमा रूपन्देही 3मा मुख्य राजनैतिक दलहरूका दुईवटा अलग गठबन्धन थिए। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी एकातिर थिए भने नेकपा एमाले र राप्रपा अर्कोतिर। त्यतिबेला सत्ता पक्षबाट माओवादी र एकीकृत समाजवादीले काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँडलाई समर्थन गरेका थिए। एमाले राप्रपाका उम्मेद्वार दीपक बोहरालाई समर्थन गरेको थियो। बोहराले 36,717 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खाँडले त्यतिबेला 34,036 मत पाएका थिए। निर्वाचनमा पहिलो पटक भाग लिएको रास्वपाका जितबहादुर गुप्ता तेलीले 5,696 मत पाएर तेस्रो स्थान ओगट्न सफल भएका थिए। दलीय गठबन्धनका कारण रास्वपा र अन्य दलका उम्मेद्वारहरूबीचको मतान्तर धेरै देखिए पनि समानुपातिकतर्फ भने यो अन्तर निकै कम छ। समानुपातिकमा काङ्ग्रेसले 20,289 मत ल्याउँदा एमाले 16,986 र रास्वपाले 14,154 मत पाएको छ। समानुपातिकमा काङ्ग्रेस, एमाले र रास्वपा तीन दलको प्रतिस्पर्धा रहेको यो मतले देखाउँछ। प्रत्यक्षको तुलनामा समानुपातिकमा रास्वपाले 8,458 बढी मत पाएको छ। यदि रास्वपाले लोकप्रिय उम्मेद्वार बनाउन सकेको खण्डमा यसपटक नतिजा उसको पक्षमा नपर्ला भन्न सकिने अवस्था छैन, किनभने अघिल्लो चुनावमा नै रास्वपा लोकप्रिय रहेको मतले देखाउँछ। रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुनेछ। उपनिर्वाचनले प्रमुख राजनैतिक दलहरूको शक्ति परीक्षण पनि गर्नेछ। 2084को आम निर्वाचन आउन अझै 27 महिना बाँकी छ। त्यसअघि हुन गइरहेको उपनिर्वाचन कुन दलको शक्ति कति छ भन्ने मत सर्वेक्षण गर्ने एक माध्यम पनि हो। त्यसैले पनि यो उपनिर्वाचनलाई निकै चासोका साथ हेरिएको छ। उपनिर्वाचनले सत्ता समीकरणमा खासै प्रभाव नपार्ने भए पनि दलहरूको लोकप्रियता मापन हुने हुँदा सबैको चासो देखिएको हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत परम्परागत दल र आफूलाई वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यस निर्वाचनलाई प्रतिष्ठाको विषय नै बनाएको देखिन्छ। अहिले सङ्घ र सबै प्रदेशमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार रहेको छ। गठबन्धन सरकारले सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध राखेर थुनामा राखेको आरोप रास्वपाले लगाएको छ। सहकारी ठगीको आरोपमा लामिछानेमाथि सरकारले रूपन्देही, कास्की, चितवन, काठमाडौँ र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशमा पूर्वपक्षका लागि भैरहवा जेल चलान भएका लामिछाने 131 दिनपछि ललितपुर स्थित नक्कु जेल सरुवा भएका छन्। राजनैतिक प्रतिशोध विरुद्ध रास्वपाले देशभर हस्ताक्षर अभियान समेत चलाएको छ। हस्ताक्षर अभियानको प्रभाव रूपन्देही 3मा परेको विपक्षी दलका नेताहरू पनि स्वीकार्छन्। पुराना दलहरूप्रति आम नागरिकको वितृष्णा, सत्तामा बसेर काङ्ग्रेस र एमालेप्रति बढ्दै गएको अलोकप्रियताको फाइदा उठाउने दाउमा रास्वपा देखिन्छ। उम्मेद्वार छनौटका लागि आन्तरिक तयारीमा जुटेका काङ्ग्रेस र एमालेका नेताहरूले यसपल्ट एक्लै एक्लै उम्मेदवारी उठाउने बताएका छन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा फिल्ड रिपोर्टिङका लागि दुई पटक रूपन्देही पुगिसकेका छन्। तर काङ्ग्रेस र एमालेको पक्षमा यो पटक उभार नदेखिएको स्थानीय नेताहरूले बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश कमिटिका एक नेताका अनुसार उपनिर्वाचनमा काङ्ग्रेस र एमालेलाई ठूलो धक्का लाग्न देखिन्छ। माओवादीको हकमा पहिले पनि कमजोर जनाधार भएको क्षेत्र भएकाले यसपटक जित्ने भन्दा पनि अघिल्लो निर्वाचनको तुलनामा मत बढ्ने ती नेताको दावी छ। रास्वपाको भोट सबै ठाउँमा बढ्ने देखिन्छ। हस्ताक्षर अभियानमा काङ्ग्रेस र एमालेका चिनिएका नेताहरूले पनि सहभागी भएको देखियो। स्थानीय सङ्घ संस्था, खानेपानी, टोल विकास समिति लगायतमा विद्रोह गरेर रास्वपा गएका छन्। त्यहाँको वस्तुगत अवस्थाबारे जानकारी दिँदै ती नेता भन्छन्, तिलोत्तमा नगरपालिकाको काङ्ग्रेस जिल्ला सभापतिको ओडा, एमाले अध्यक्षको टोलमा समेत रास्वपाले ठूलो मार्जिन स्थानीय सङ्घ संस्थामा जितेको छ। त्यसको प्रभाव प्रत्यक्ष रूपमा काङ्ग्रेस र एमालेलाई पर्ने देखिन्छ।
लामिछानेलाई भैरहवामै राखेर निर्वाचन गर्दा काङ्ग्रेस र एमालेलाई धक्का लाग्ने देखेर नै जेल सरुवा गरिएको रासोपाका नेताहरूको बुझाइ छ। त्यस क्षेत्रबाट निर्वाचन लड्न रासोपाबाट 9 जनाले पार्टीको केन्द्रीय निर्वाचन समितिमा निवेदन दिएका थिए। तीमध्ये कुसुम महर्जन बाहेक सबै स्थानीय व्यक्ति रहेका छन्। पार्टीको आधिकारिक उम्मेद्वार छनौटका लागि रास्वपाले भदौ 12 र 13 गते प्राइमरी निर्वाचन गर्दैछ। आकांक्षीमध्ये कुनै एक उम्मेद्वार भएमा बागी उम्मेदवारी नदिने र पार्टीको आधिकारिक उम्मेद्वारलाई जिताउने लिखित प्रतिबद्धता जनाइसकेको छ। रास्वपाका सहमहामन्त्री तथा लुम्बिनी प्रदेशका इन्चार्ज विपिन कुमार आचार्य निर्वाचन जित्ने हिसाबले नै तयारीमा जुटिरहेको दावी गर्छन्। तर जित्ने आधार के के हुन् भन्ने विषयमा अहिले नै भन्नु परिपक्व नहुने उनी बताउँछन्। तर यति भन्न सकिन्छ कि सत्ताधारी काङ्ग्रेस र एमाले हाम्रा सभापतिमाथि राजनीतिक पूर्वाग्रह तथा प्रतिशोध साधेको कुरा जनताले स्पष्ट बुझेका छन्, उनी भन्छन्। 2079को निर्वाचनमा राप्रपाबाट निर्वाचित नेता दीपक बोहराको निधन भएपछि निर्वाचन आयोगले उपनिर्वाचनको घोषणा गरेको हो। उपनिर्वाचनमा भाग लिनका लागि आयोगमा 36वटा दलले दर्ता गरेका छन्। निर्वाचन प्रयोजनका लागि आयोगले असोज 21 गते उम्मेद्वारहरूको मनोनयन दर्ता खुल्ला गरेको छ। असोज 24 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यतालिका रहेको छ। उपनिर्वाचनका लागि विभिन्न दल र स्वतन्त्र पक्ष आआफ्नो ढङ्गबाट तयारीमा जुटेका छन्। साना केही दलले उम्मेद्वार टुङ्ग्याए पनि यस क्षेत्रमा राम्रो पकड भएका दलहरूले कसलाई उम्मेद्वार बनाउँछन् भन्ने टुङ्गो लागिसकेको छैन। प्रमुख दलका स्थानीय नेताहरू उम्मेद्वारहरूका लागि आकांक्षी धेरै रहेको बताउँछन्। मतदाताको भावना के छ र विभिन्न आकांक्षीहरूमध्ये कसलाई उम्मेद्वार बनाउँदा जित्न सकिन्छ भन्ने लेखाजोखामा प्रमुख दलहरू लागेको देखिन्छ।